साथीहरू, आजको मौसम, आहा, बादल हेर्न सक्नुहुन्छ, गएर यस्तरी छोपेर लिउँ जस्तो कि साथीहरू। साथीहरू, यहाँनिर सेब हेर्न सक्नुहुन्छ है, नै लिङ्ग्रा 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 भन्छ नि, यति भेटेको छ।
लिङ्गडा।
ए सो साथीहरू, यहाँनिर टिप्दैछ बाबुले खट्टा, भर्खर पलाउन लागेको छ होइन यो भाँडे। सो साथीहरू, यहाँनिर रहेको छ चक्काने साग। बिलेट लिएर आएको भए हुन्थ्यो, मैले बिलेट लिएन। सो अहिले मेहनत लागिरहेको छ टिप्नमा, तर मेहनतको फल मिठो हुन्छ होइन साथीहरू। सो साथीहरू, मैले चाहिँ मजाले साग धोएर पनि केलाएर पनि लगिरहेको छु है। सो साथीहरू, फाइनली खाना हेर्न सक्नुहुन्छ, एकदमै यम्मी। सो साथीहरू, आजको मौसम हेर्न सक्नुहुन्छ, एकदमै राम्रो गरेको छ। छन त हल्का बादल छ, त्यही पनि होइन 2 हप्तापछि घाम देख्न पाइएको छ। अनि मेरो कपडा पनि हल्का सुकिसकेको छन्। अनि म चाहिँ भाँडासाँडा धोएर घरको साफसफाइहरू गरेर है बाहिर बसेको थिएँ। अनि यसो सुनेको त साथीहरू, सब्जीवाला गाडी आएको रहेछ होइन, धेरै दिन पछाडि आज सब्जीवाला गाडी आइरहेको छ। अनि यहाँ माथि पुगेको छैन, माथि पुग्यो भने चाहिँ म गएर हल्का केही सब्जीहरू लिएर आउनेवाला छु, किनकि सब्जीहरू पनि सकिएको छ। अनि देखाउने छु है त, बनिरहनु होला मेरो साथमा। म चाहिँ यहाँ मेरो कामदारी छोराको काम देखाउन गइरहेको छु। आज चाहिँ स्कुल लागेन छ, फर्केर आयो। अनि के बनाउँदैछस् त? उहु, पढ्ने थाहा छैन, पढ्ने थाहा छैन है। यो यस्तो बनाउनुमा बिजी छ, यो चाहिँ खुब मन पराउँछ यस्तो बनाउनमा त है। हिँड सब्जीवाला गाडी आएको ल्याउनु ठाउँ सब्जी किन यही बना, यही बस, यही खाएर बस फेरि। साथीहरू, आजको मौसम, आहा, बादल हेर्न सक्नुहुन्छ, गएर यस्तरी छोपेर लिउँ जस्तो कि साथीहरू, यति मजाको बादल बनेको छ है। अनि मैले चाहिँ फिल्टर निकालेको थिएँ धुनेको लागि, सफा गर्नुको लागि साथीहरू, यति छिटो खराब हुन्छ पानी धमिलो आएको कारणले। सो साथीहरू, मैले चाहिँ यो फिल्टर निकालेको थिएँ बाहिर होइन सफा गर्नुको लागि, यति खराब हुन्छ कि यति छिटो माटो मात्रै पानी आउँछ आजभोलि बर्सातमा। अनि हामीले चाहिँ यो पोहोर साल लिएर आएको थियौँ फिल्टर, नभए त हामी पहिला यस्तै पानी पिन्थ्यौँ साथीहरू। अनि किन बिमार नहोला क्या मान्छे होइन, यति खराब पानी पिएर। अनि फिल्टरमा चाहिँ अलि सफा आउँछ नि त, मजाले फिल्टर गरेर दिन्छ फिल्टरले। सो त्यही भएर लिएको थियौँ। र साथीहरू, म चाहिँ गइरहेको छु है सब्जी ल्याउनको लागि। हेरौँ गाडी रोक्यो कि रोकेन, कहिले त नरोकेर गइहाल्छ के पारी, रोक्यो भने चाहिँ ल्याउने होला, नरोके त हरायो गइहाल्यो भन्दा भन्दै साथीहरू नभन्दै गाडी गइहाल्यो पारी। माथि रोकिन्थ्यो पहिला होइन, म चाहिँ रोकिन्छ होला भनेर आरामसित गएँ, यहाँबाट गइहाल्यो नि, दिमाग खराब। हेरौँ अब फर्केर आउँदाखेरि भेट्यो भने चाहिँ लिएर आउनेछु। साथीहरू, यहाँनिर सेब हेर्न सक्नुहुन्छ है, मजाले फुलेको छ, फुल्दैछ, भर्खर भर्खर स्टार्ट भएको छ फुल्नलाई। तर यो अस्ति कन्टिन्यू पानी आएकोबाट चाहिँ कम भइसक्यो के, जहाँ जति फुलेको थियो त्यतिमै रोकिएको छ, जाडोले होला सायद है, चिसो भयो भने त एकदमै पानी आएको कारणले, सो त्यही भएर होला। साथीहरू, सब्जीवाला गाडी त गइसक्यो, अनि हामी चाहिँ घरमा किन बस्नु यत्तिकै भनेर जाँदैछौँ साग खोज्न है। अनि बाबु पनि आइरहेको छ, बाबु चाहिँ ड्रइङ गर्दैछ, मैले हिँड त हिँड भनेर लिएको छु। अनि अहिले चाहिँ खट्टा लाग्छ अरे, खट्टा पाएपछि उसले गाईले घाँस घाँस खान्छ साथीहरू। खट्टा के चिज हो, कस्तो हुन्छ भनेर चाहिँ म तपाईँलाई देखाउने छु है। सो भनिरहनु होला के कस्तो हुन्छ, साग भेटिन्छ कि नै।
गाइस, यहाँ पर मम्मी को डमरू मिल चुका है। यहाँ पर तोड़ रहे हैं मम्मा। कितना मिला?
भर्खर औरिन सुरु भइरहेको छ डौरे।
कितना मिला मम्मा?
साथीहरू, भर्खर औरिन लागेको छ डौरे है, डौरे, लिउरो अथवा लिङ्गुरे, के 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 भन्नुहुन्छ तपाईँहरूले।
लिङ्गडा।
हामी चाहिँ डौरे भन्छौँ या लिउरो भन्छौँ, या यहाँ हिन्दीमा भनौँ भने लिङ्गुरे भन्छन्, लिङ्गुरे, लिङ्गुरे नै लिङ्ग्रा, लिङ्ग्रा, लिङ्ग्रा भन्छ नि।
लिङ्गडा।
यति भेटेको छ। ए कहाँ हाल्ने हो, कसले हेर्ने हो, कसले खाने हो, छिटो। सो साथीहरू, हामी चाहिँ यहाँ तल्लो रोडमा आइसक्यौँ। यहाँनिर बाबुले यति धेरै खट्टा ल्याएको छ, अब चाहिँ जाम रे, खट्टा उसको काम भइसक्यो, अब जाम भनेर। मैले थोरै साग भेटेको छु है। अनि यो खट्टा चाहिँ साथीहरू एकदमै राम्रो हुन्छ होइन, यी कस्तो खान्छ यसले, ऊ एकदमै खट्टो हुन्छ। यसको चाहिँ चटनी पनि बन्छ। अनि तपाईँहरूले होइन यसलाई काटेर कडीमा हाल्नुभयो भने कडी एकदमै राम्रो बन्छ र अरू अमिलो चिज मिक्स गर्नु पर्दैन। र यसको चाहिँ एउटा खट्टा चाउमिन भन्ने गर्छौँ हामीले, बनाएर खान्छौँ होइन। यदि तपाईँहरूको होइन कहिले मुख खराब भए हुन्छ, खाना खान मन लागेको हुन्न, एकदमै खट्टा चटपटा खान मन लागेको हुन्छ, त्यतिखेर चाहिँ यसलाई मजाले बनाएर अनि नुन खोर्सानी राखेर खानुभयो भने चाहिँ एकदमै मिठो हुन्छ खानाको साथमा है। यस्तै पनि राम्रो हुन्छ।
अनि बाबु चाहिँ यति मजाले खान्छ यस्तै क्या, मुटु दुख्छ खट्टा नखा भनेको त ऊ यसकै लागि आयो त यो चाहिँ विशेष गरेर है। मैले खान्थेँ पहिला पहिला धेरै, अब चाहिँ म खान सक्दैन खासै खट्टो पिरो है, तर यसले खान्छ अब फेरि। सागै भेटिन्न साथीहरू, हामी चाहिँ हल्का टाइम पास पनि भइजाला भनेर आएको थियौँ है।
सो गाइस, यहाँ पर मम्मी टिप रहे हैं भाड़े साग, भाड़े। किस किसले है?
साथीहरू भर्खर पलाउन लागेको छ होइन यो भाँरे, र यो चाहिँ वन भाँरे हो, यसलाई छोड्नु पर्दैन, यति धेरै हुन्छ। अहिले चाहिँ भर्खर पलाउन लागेको छ, खासै छैन, पछि चाहिँ यो पुरा बारी नै भएको हुन्छ। अनि यो चाहिँ यस्तै खाने हो भने लाग्छ भन्छन् होइन, यसलाई ओल्साइकन यसको पानी फालेर खानुपर्छ र मिठो हुन्छ खानालाई चाहिँ। म चाहिँ हल्का मिक्स गर्नलाई टिपिरहेको छु अहिले। सो साथीहरू यो त थियो भाँरे, अब म तपाईँहरूलाई एउटा अर्को साग देखाउन गइरहेको छु। सो साथीहरू यहाँनिर रहेको छ चक्काने साग। कतिले खानुभएको छ चक्काने साग होइन, एकदम मिठो हुन्छ यो पनि, तर यसको सिजन चाहिँ गइसकेछ। मैले चाहिँ औरेको छैन होला जस्तो लागेको थियो, तर यो औरेर पनि बुटा अग्लो अग्लो भएको छ होइन। मैले चाहिँ अलिअलि पात छिनेर लिएको, तर राम्रो हुन्छ। यहाँको मान्छेले धेरै खान्छन् यो होइन, सानोमा बिलेटले चट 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 काटेर साथीहरू होइन, एकदमै मजाले काटेर लगेर जान्छन्।
सो गाइस, यहाँ पर अब मम्मी ढूंढ रहे हैं खोले साग।
सो साथीहरू हेर्न सक्नुहुन्छ होइन, एकदमै छोटो छोटो छ। बिलेट लिएर आएको भए हुन्थ्यो, मैले बिलेट लिएन। सो अहिले मेहनत लागिरहेको छ टिप्नमा, तर मेहनतको फल मिठो हुन्छ होइन साथीहरू। सो बनिरहनुहोस् हाम्रो साथमा, यसो लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भिडियोलाई है। सो साथीहरू यहाँनिर खोले साग हेर्न सक्नुहुन्छ होइन, छन त धेरै छ तर छोटो छ, के गर्नु साथीहरू। म चाहिँ चारिरहेको छु, अब चाहिँ थोरै टिपेर जानेछु है। सो साथीहरू म चाहिँ गइरहेको छु अब घर, थोरै भेटेको छ साग है, हेर्न सक्नुहुन्छ। माथि गएर केलाउनु पर्ने हुन्छ साथीहरू फेरि। सो साथीहरू म चाहिँ साग केलाउन गइरहेको छु, थोरै रहेको छ लिउरो, त्यसपछि साग है, अनि भाँरे, अनि खोले साग, थोरै चक्काने सागहरू पनि छ। सो म चाहिँ केलाउन गइरहेको छु अब। सो साथीहरू मैले चाहिँ मजाले साग केलाएर पनि धोइसकेँ, हेर्न सक्नुहुन्छ है। यता पाक्दैछ दाल। सो साथीहरू यहाँनिर मैले जिरा अनि अजवाइन राखेँ, थोरै बेसार राखेँ। एकदमै सिम्पल तरिकाले बनाउँछु म चाहिँ साग सधैँ है। अब चाहिँ साग राख्दै, साग मैले आधा बनाएको छु होइन, पुरै बनाएन किनकि दालसँग थोरै भए पनि हुन्छ भनेर। अनि थोरै बचेको छ, म भोलि आलुसँग मिक्स गरेर खानेछु। सो नुन राखेँ, थोरै गरम मसला राखेर मजाले भुट्दैछु है। सो साथीहरू फाइनली साग पाकिसकेको छ है। साथीहरू हाम्रो खाना चाहिँ रेडी भएको छ। यता दाल छ है, भात अनि तरकारी। सो साथीहरू फाइनली खाना हेर्न सक्नुहुन्छ, एकदमै यम्मी बनेको छ। यहाँनिर बाबुको छ, मिठो। बाबु चाहिँ खासै खान्न साग, त्यही पनि हालिदिएको छु मैले, मिठो भएको छ। सो साथीहरू हामी चाहिँ साग टिपेर पनि लिएर पनि बनाएर पनि खाँदैछौँ। यहाँनिर दाल छ, मिक्स दाल, भात, साग अनि यहाँ दिउँसोको तरकारी पनि छ। सो अब चाहिँ खामै त साथीहरू।